स्वागत छ। आज हामी तथ्याङ्कको संसारमा अलिकति गहिरेर हेर्दैछौँ। तर यो गणितको कक्षा जस्तो चाहिँ होइन है। कल्पना गरौँ न, हामी एउटा नयाँ कफी पसल खोल्दैछौँ। अब कुन ठाउँमा खोल्ने, कफीको मूल्य कति राख्ने, हैन, यस्ता प्रश्नको जवाफ अनुमानले मात्र दिँदा त जोखिम हुन्छ। आज हामी तथ्याङ्कलाई कसरी एउटा भरपर्दो सल्लाहकार बनाउन सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। हामीसँग भएका स्रोतहरूले के देखाउँछन् भने तथ्याङ्क भनेको नम्बरहरूको थुप्रो मात्र होइन, यो त कच्चा जानकारीबाट एउटा अर्थपूर्ण कथा निकाल्ने कला हो। ल, सुरु गरौँ हाम्रो कफी पसलको यात्रा तथ्याङ्कको आँखाबाट। ल मानौँ हाम्रो पसल खुल्यो। पहिलो हप्तामा हामीले 100 जना ग्राहकको तथ्याङ्क जम्मा गर्यौं। उनीहरूले कति खर्च गरे, के किने, यस्तै यस्तै। अब यो 100 जनाको जानकारीको थुप्रोबाट के गर्ने त? कहाँबाट सुरु गर्ने? सिधै ठूलो निष्कर्षमा पुग्ने त पक्कै होइन होला।
बिल्कुल होइन। त्यो त कथाको बीचबाट पढ्न खोजे जस्तै हुन्छ। पहिलो काम भनेको त्यो अव्यवस्थित जानकारीलाई व्यवस्थित र बुझिने बनाउनु हो। यसलाई वर्णनात्मक सांख्यिकी माने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनिन्छ। यसमा तथ्याङ्कलाई सफा गर्ने जस्तै एडिटिङ, कोडिङ अनि क्लासिफिकेसन जस्ता कामहरू पर्छन्। छोटकरीमा भन्दा हामी त्यो 100 जना ग्राहकको एउटा स्न्यापसट खिच्दैछौँ।
ए, फोटो खिच्ने। यो सोच्ने तरिका राम्रो लाग्यो। अनि कुनै पनि समूहको फोटो खिच्दा त सबैभन्दा पहिले औसतमा ध्यान जान्छ नि, होइन र? जस्तै औसतमा एक ग्राहकले कति खर्च गर्यो।
हो, त्यसलाई केन्द्रीय प्रवृत्तिको मापन भनिन्छ। यो त्यो बिन्दु हो जसको वरिपरि हाम्रो तथ्याङ्क झुमिकिएको हुन्छ। र सबैभन्दा प्रचलित औसत भनेको माध्य वा मिन हो, जहाँ हामी सबैको खर्च जोडेर ग्राहक संख्याले भाग गर्छौं।
तर माध्य सबैभन्दा चल्तीको भए पनि के यस्तो कुनै अवस्था छ जहाँ यसलाई प्रयोग गर्नु के अरे भ्रामक हुन सक्छ? कहिले हामीले यसबाट जोगिनुपर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। माध्यको सबैभन्दा ठूलो कमजोरी भनेको यो चरम मानहरू मतलब आउटलायर्सबाट धेरै प्रभावित हुन्छ।
आउटलायर्स हो।
हाम्रो कफी पसलकै उदाहरण लियौँ न। मानौ 99 जना ग्राहकले 200 रुपियाँको हाराहारीमा खर्च गरे, तर एकजना ग्राहकले आफ्नो अफिस पार्टीको लागि 25,000 रुपियाँको अर्डर दियो।
ए,
अब माध्य निकाल्दा औसत खर्च 450 रुपियाँभन्दा बढी देखिन्छ। के यसले हाम्रो सामान्य ग्राहकको प्रतिनिधित्व गर्यो त?
गरेन। यो त पुरै भ्रामक भयो नि। यस्तोमा त हामीले हाम्रो कफी महँगो रहेछ भन्ने गलत निष्कर्ष निकाल्न सक्छौँ। त्यसो भए विकल्प के त?
यस्तो अवस्थामा मध्यक अथवा मिडियनले वास्तविक कथा बताउँछ। मध्यक भनेको सबै ग्राहकको खर्चलाई लाइनमा राख्दा ठ्याक्कै बीचमा पर्ने मान हो।
ए, बीचको मान।
हो, हाम्रो उदाहरणमा मध्यक लगभग 200 नै आउँछ। यसले त्यो 25,000को एउटा ठूलो अर्डरको प्रभावलाई हटाइदिन्छ। त्यसैले घर जग्गाको मूल्य वा देशको आय जस्ता तथ्याङ्कहरूमा मध्यकले सधैँ राम्रो र बढी विश्वासिलो तस्विर दिन्छ।
ठिक छ, अब हामीले औसत खर्च थाहा पायौं, तर औसतले मात्रै त पुग्दैन होला। जस्तो के सबै ग्राहकले लगभग 200 रुपियाँ नै खर्च गर्दैछन् वा कोही 50 रुपियाँ मात्रै र कोही 500? त्यो फैलावटलाई कसरी बुझ्ने?
उत्कृष्ट। तपाईले विचलनको मापन, मेजर्स अफ डिस्पर्जनको कुरा उठाउनुभयो। यो भनेको हाम्रो तथ्याङ्क औसतको वरिपरि कति कसिएको छ वा कति फैलिएको छ भनेर नाप्नु हो। यसको सबैभन्दा सरल उपाय दायरा वा रेन्ज हो। तर यो पनि त्यो एउटै 25,000को अर्डरले गर्दा ठूलो देखिन सक्छ, त्यसैले धेरै भरपर्दो हुँदैन।
त्यसो भए भरपर्दो उपाय के हो जसले त्यो छरिएको अवस्थालाई राम्रोसँग नाप्न सकोस्?
त्यसको लागि सबैभन्दा शक्तिशाली औजार हो मानक विचलन, स्ट्यान्डर्ड डिभिएसन।
नाम सुन्दा अलि प्राविधिक लाग्यो।
हो, तर यसको काम सरल छ। यसले औसतमा हरेक ग्राहक औसत खर्चबाट कति टाढा छ भनेर नाप्छ। यदि मानक विचलन कम छ भने धेरैजसो ग्राहकहरूले औसतको हाराहारीमै खर्च गर्छन्।
ए, भनेपछि व्यापार अनुमान गर्न सजिलो भयो।
ठ्याक्कै। तर यदि यो धेरै छ भने ग्राहकहरूको खर्चमा ठूलो भिन्नता छ भन्ने बुझिन्छ। यसले हाम्रो व्यापारलाई कम अनुमानयोग्य, लेस प्रिडिक्टेबल बनाउँछ।
वाह, अब तस्बिर अलि स्पष्ट हुँदैछ। हामीले औसत खर्च र त्यो खर्चको स्थिरता पनि बुझ्यौं। तर वास्तविक जीवनमा त चिजहरू एक्लै हुँदैनन्।
जस्तै ग्राहकले कति समय पसलमा बितायो, के धेरै खर्च गर्नेहरू धेरै बेरसम्म बस्छन्, यस्तो सम्बन्धलाई कसरी नाप्ने?
हो, अब हामी सम्बन्धको मापनमा जाँदैछौँ। दुई कुराहरू बीच सम्बन्ध छ कि छैन भनेर हेर्ने सबैभन्दा सामान्य तरिका सहसम्बन्ध वा कोरिलेसन हो। यसले हामीलाई तीनवटा कुरा बताउँछ। सम्बन्ध सकारात्मक छ, नकारात्मक छ वा शून्य छ।
तर यो त अचम्मको कुरा भयो नि। यदि दुई कुरा सधैँ सँगै बढ्छन् भने एउटाले अर्कोलाई असर गरेको होइन भनेर कसरी पत्याउने? हाम्रो दिमागले त सधैँ त्यही सोध्छ।
तपाईँले तथ्याङ्कको सबैभन्दा ठूलो र सामान्य भ्रमको कुरा गर्नुभयो। Correlation does not imply causation.
सहसम्बन्धले कारण र प्रभाव देखाउँदैन।
हो। एउटा क्लासिक उदाहरण छ नि, गर्मी महिनामा आइसक्रिमको बिक्री बढ्दा समुद्रमा डुब्ने घटनाहरू पनि बढ्छन्। यहाँ बलियो सकारात्मक सहसम्बन्ध छ, तर के यसको मतलब आइसक्रिम खाएर मानिसहरू डुब्छन् भन्ने हो त?
पक्कै होइन।
होइन नि। यहाँ एउटा तेस्रो लुकेको चर छ, त्यो हो गर्मी मौसम।
ए,
गर्मीले गर्दा मानिसहरू आइसक्रिम पनि धेरै खान्छन् र पौडी खेल्न पनि धेरै जान्छन्, होइन? त्यसैले सहसम्बन्धले हामीलाई सम्भावित सम्बन्धतर्फ संकेत मात्र गर्छ।
ल, यो त निकै महत्त्वपूर्ण कुरा भयो। अब हामीले हाम्रो पहिलो 100 जना ग्राहकको बारेमा धेरै कुरा बुझ्यौं, तर हाम्रो लक्ष्य त पुरै सहरका हजारौं सम्भावित ग्राहकहरू हुन्। यो 100 जनाको आधारमा पुरै सहरको बारेमा कसरी केही भन्न सकिन्छ?
हो, यहीँनिर सांख्यिकीको सबैभन्दा जादुमयी र शक्तिशाली भाग आउँछ, अनुमानात्मक सांख्यिकी वा इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। यसको काम नै नमुना मने स्याम्पलको विश्लेषण गरेर समग्र जनसङ्ख्या पपुलेसनको बारेमा तर्कसङ्गत अनुमान लगाउनु हो।
नमुनाको आधारमा निष्कर्ष निकाल्दा संयोगले मात्रै त त्यस्तो नतिजा आएको होइन भनेर कसरी थाहा पाउने? जस्तै हामीले पसलमा नयाँ चिज केक राख्यौं र बिक्री 5%ले बढ्यो। यो चिज केकले गर्दा नै बढेको हो कि केवल संयोग हो? कसरी छुट्याउने?
राम्रो प्रश्न। यहीँनिर परिकल्पना परीक्षण वा हाइपोथेसिस टेस्टिङको भूमिका आउँछ। यसका टी टेस्ट जस्ता विभिन्न औजारहरू छन्, तर सबैको मूल उद्देश्य एउटै हो, हाम्रो नतिजा साँच्चै अर्थपूर्ण छ कि केवल संयोग हो भनेर जाँच्नु।
ए, स्ट्याटिस्टिकल सिग्निफिकेन्स भन्छन् नि, होइन?
हो, त्यही हो। हाम्रो चिजकेकको उदाहरणमा परिकल्पना परीक्षणले के गर्छ भने यसले हिसाब गरेर बताउँछ कि यदि चिजकेकको कुनै प्रभाव नभएको भए 5% बिक्री बढ्ने सम्भावना कति थियो। यदि त्यो सम्भावना एकदमै कम छ भने हामी भन्न सक्छौं यो केवल संयोग होइन।
अर्थात् यसले हामीलाई आफ्नो निष्कर्षमा कति विश्वस्त हुन सकिन्छ भन्ने एउटा आधार दिन्छ।
ठ्याक्कै। 100% ग्यारेन्टी त दिँदैन, तर जोखिमको मात्रा बताउँछ। अब मानौ हामीले ग्राहकलाई आकर्षित गर्न तीनवटा फरक फरक छुट योजना एकैपटक परीक्षण गर्नु पर्यो।
जस्तै buy one get one free, 20% छुट र कफीसँग केक फ्री। अब कुन चाहिँले साँच्चै राम्रो काम गर्यो भनेर कसरी थाहा पाउने?
हो, त्यही झन्झटबाट बचाउन प्रसरण विश्लेषण अथवा अनोभा जस्ता विधिहरू छन्।
अनोभा?
Analysis of variance. यसलाई यसरी बुझौँ, मानौ तपाईँको तीनवटा घोडा दौडमा छन्। अनोभाले तीनवटैलाई एउटै दौडमा राखेर सोध्छ, के यो तीनमध्ये कुनै एउटा घोडा अरूभन्दा साँच्चै छिटो छ?
ए, गजबको उदाहरण।
हो नि। यसले एकैपटक समग्र भिन्नता हेर्छ र बताउँछ कि यी छुट योजनाहरू बीचको भिन्नता वास्तविक हो वा होइन।
यो त निकै उपयोगी रहेछ। तर वास्तविकतामा त एउटा ग्राहकको निर्णयमा एउटा मात्रै कुराले असर गर्दैन। छुट, कफी, वातावरण सबै कुरा जेलिएका हुन्छन्। यस्तो जटिल अवस्थालाई कसरी विश्लेषण गर्ने?
अब तपाईँ तथ्याङ्क विश्लेषणको सबैभन्दा उन्नत र रोचक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, बहुचरीय विश्लेषण, मल्टिभेरिएट एनालिसिस। यसको काम नै वास्तविक संसारको जस्तै जटिल र जेलिएको तथ्याङ्कलाई केलाउनु हो।
यसको कुनै उदाहरण दिनुहोस् न। हाम्रो कफी पसलकै सन्दर्भमा मानौ हामीले ग्राहकलाई सन्तुष्ट छन् कि छैनन् भनेर सोध्न 20वटा प्रश्न भएको एउटा सर्वेक्षण दियौं। अब त्यो 20वटा प्रश्नको जवाफलाई कसरी केलाउने? त्यो त धेरै भयो नि।
हो, यहीँनिर कारक विश्लेषण, फ्याक्टर एनालिसिस जस्तो शक्तिशाली प्रविधि काम लाग्छ। यसले के गर्छ भने ती 20वटा प्रश्नहरूको पछाडि लुकेका मुख्य कारक वा विषयहरू पत्ता लगाउँछ।
एकछिन है, मतलब तपाईँले भन्न खोज्नुभएको यदि मैले कफीको स्वाद, मूल्य, सरसफाई, कर्मचारीको व्यवहार, सङ्गीत जस्ता 20वटा प्रश्न सोधे भने त्यो सफ्टवेयरले आफै ती सबै प्रश्नको सार निचोरेर उत्पादनको गुणस्तर, सेवाको अनुभव र पसलको वातावरण जस्ता 3-4वटा मुख्य कुरामा झारिदिन्छ?
ठ्याक्कै हो। यो त जादु जस्तै हो भन्दा पनि हुन्छ। यसले त्यो 20वटा प्रश्नको भद्रघोललाई 3-4वटा अर्थपूर्ण र व्यवस्थापन गर्न सकिने कारकहरूमा बदलिदिन्छ।
वाह!
अब तपाईँले आफ्नो व्यापार सुधार्न 20वटा कुरामा होइन, केवल ती 3-4वटा मुख्य कारकहरूमा ध्यान दिए पुग्छ।
त्यसो भए यति धेरै विधिहरू छन्, माध्यदेखि लिएर कारक विश्लेषणसम्म, एक अनुसन्धानकर्ताले कुन चाहिँ प्रयोग गर्ने भनेर कसरी निर्णय गर्छ?
यो निर्णय निकै सोचविचार गरेर लिनुपर्छ र यो दुई कुरामा निर्भर गर्दछ। पहिलो, तपाईँको अनुसन्धानको उद्देश्य के हो? दोस्रो, तपाईँको तथ्याङ्कको प्रकृति कस्तो छ? सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सही कामका लागि सही औजार छान्नुपर्छ।
अर्थात् एउटै हथौडाले सबै किला ठोक्ने मिल्दैन भने जस्तै भयो।
एकदम ठ्याक्कै त्यही हो। अनुसन्धानकर्ताले आफूले प्रयोग गरेको विश्लेषण विधिहरू पर्याप्त र उपयुक्त छन् भनेर निश्चित गर्नै पर्छ, किनभने अन्ततः तपाईँको निष्कर्षको विश्वसनीयता अनि तपाईँको कफी पसलको सफलता यही सही छनौटमा निर्भर रहन्छ।
आज हामीले तथ्याङ्कको यात्रालाई हेऱ्यौं। हाम्रो काल्पनिक कफी पसलको पहिलो 100 ग्राहकको तथ्याङ्कलाई संक्षेप गर्नेदेखि लिएर अनुमानात्मक सांख्यिकी प्रयोग गरेर पुरै सहरका ग्राहकबारे अनुमान लगाउने र अन्तमा बहुचरीय विश्लेषण मार्फत जटिल सम्बन्धहरूलाई सुल्झाउनेसम्म।
हो, र यो यात्राले के देखाउँछ भने सांख्यिकी केवल गणितीय सूत्रहरूको संग्रह मात्र होइन। यो त अनिश्चितताको बीचमा स्पष्टता खोज्ने, तथ्याङ्कलाई सूचनामा बदल्ने र सूचनालाई ज्ञानमा बदल्ने एक शक्तिशाली औजार हो।
सही तरिकाले प्रयोग गर्दा यसले हामीलाई संसारलाई अझ राम्रो र गहिरो तरिकाले बुझ्न मद्दत गर्छ।
हो, चाहे त्यो व्यापार होस्, विज्ञान होस् वा समाज।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामीले तथ्याङ्कले कसरी ढाँचा र सम्बन्धहरू फेला पार्न मद्दत गर्छ भन्ने बारे छलफल गर्यौं। तर तथ्याङ्कले भरिएको यो संसारमा, समाचारमा, विज्ञापनमा, जताततै हामीलाई देखाइने कुन चाहिँ सम्बन्ध केवल एक संयोग हो, जस्तै आइसक्रिम र डुब्ने घटना, र कुन चाहिँले वास्तविक कारण र प्रभावलाई संकेत गर्छ भनेर कसरी छुट्याउने? अर्को पटक कसैले कुनै तथ्याङ्क प्रस्तुत गर्दा यो कुरा सोच्न लायक छ।